म लन्डन आउँदैछु है गाइस। यो दालसँग मिसाएर खाने नि त कि, त्यही भएर सेवा गरिदिनुहोस् त एकचोटि। सेवा। टिकटकको बिहाइन्ड the scene. अमो नि भर्खरसम्म दुध खाँदै थियो त। एउटाको कति? 5। गाइस मैले 90,000को हिल लगाएर हिँड्दा त कस्तो किन? सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै हुनुहुन्छ भन्दा हजुर एकदमै सन्चै छु। हजुरहरू कस्तो हुनुहुन्छ? हिजोको भ्लग हेरिहाल्नुभयो, हिजोको भ्लगमा कोपा जानुभयो, एन्जला गयो, हाम्रो माइला गयो, सबैजना गयो। अब भेटघाट छुटघाट, भेटघाट भनेको थाहा छ, छुटघाट भनेको चाहिँ के हो? बसायो, बस बस बस, एकछिन एकछिन। अब आजको भ्लग स्टार्ट भइसकेको छ। आज चाहिँ मेरो लुगा धुनुपर्ने छ, धुन्छु। अनि कतिजनाले भन्नुहुन्छ क्या घरको फुलहरू देखाउनुहोस् न, घरको फुलहरू देखाउनुहोस् न भनेर। आज चाहिँ म स्टार्टिङमै मेरो घरको फुलहरू देखाउँछु। In 3 2 1 go. So हेर्नुभयो नि, अहिले मम्मीले भन्दै हुन्छ क्या भर्खरै छ हौ, सबै फुलिसकेकै छैन भनेर।
फुलिसक्दा त कहाँ हुन्छ?
अब सबै फुलिसक्दा त म कहाँ हुन्छु के हुन्छु, जे पनि हुनसक्छ नि त।
आज चाहिँ मेरो अस्ति नयाँ बिरुवा नयाँ बिरुवा भनेको थियो नि, आज चाहिँ ल्याइदिनुहुन्छ होला घरमै।
फिक्स लु है लु, आज चाहिँ आउँछ अरे नयाँ बिरुवाहरू, आज आउँछ अरे घरमा। हिजो पनि ल्याइदिनु भन्नुहुँदै थियो कि बिर्तामोडबाट आउँदाखेरि, म त भ्याउँदिनँ, अब कहाँबाट ल्याइराख्नु नि, त्यही पनि बेलुका आइपुगेको हो। अनि त्यस पछाडि एडिटहरू पनि गर्नुपर्ने थियो नि त नि, त्यही भएर। यो मेरो हेर्नु न नेल्स मैले गरेको 1.5 महिना भइसक्यो होइन, सी 1.5 महिना भइसक्यो, अझै पनि निस्केको छैन। एउटा यता मिडल फिङ्गरको बाइक, त्यो पनि अस्ति त्यो ठ्याक्क भित्तामा केर झरेको होइन, यो त निकाल्नै पर्छ होला जस्तो भइसक्यो, यत्रो लामो लामो भइसक्यो।
तिमीले त दुईपल्ट चिपेको थियो नि त, सबैलाई बराबरै।
अब लुगा भिजाउनु जाऊँ।
कुन चाहिँले चाहिँ रुपीले दिएको थियो त्यही जस्तो लाग्दछ मलाई।
के चाहिँ लुगा ए उयो
आयो है, अघि पनि निस्केन।
गाइस, म चाहिँ नि होइन लुगा सुगा चेन्ज गरेर लुगा धोएको, यस्तो गर्मी भयो दिउँसो त कि घाम लागेको छ आज। अरू बेला जस्तो पुरा हुस्से पुरा फगी छैन हो। झापाको जाडो फेरि यस्तो भएको थियो कि हजुरहरू सबैलाई थाहा छ को को झापाबाट हुनुहुन्छ, यस्तो घिनलाग्दो गर्मी भनेको जाडो थियो। अब मेरो लुगाहरू चाहिँ माडिसकेँ सबै होइन, अनि यहाँ स्ट्यान्ड लिएर आएको छु। अब यो सबै पखाल्नु पर्ने छ, अब यहाँ स्ट्यान्डमा राख्छु फोन हो, अन्त टाइम ल्याप्स गर्छु। गाइस लु मैले लुगा चाहिँ धोएर पनि सुकाइसकेँ। आमा म सबै भिजेछ होइन, यत्तिकै भिजेँ। अब पिकनिकबाट आउनु हुने उहाँहरूसँग पनि फोटोहरू पनि खिचेँ, तर यत्तिकै छ, कतै टिकटकहरूतिर पोस्ट गरिहाल्नु भयो भने उहाँहरूले, अब म रिपोस्ट गरिरहेको हुन्छु नि त मेन्सन आएको जति त देख्नुभयो भने चाहिँ ए बहिनीले पुरा लुगा धुनु भएको थियो, त्यत्तिकै लुगा फोटो खिच्नु भएछ भनेर बुझ्नु। अनि यो मैले मेरो ज्याकेट देखाउन आँटेको थिएँ कि, किन भन्नु न मैले यो सबै धुइनँ, फेरि लगाएको देख्नुहुन्छ होला। लास्ट इयर मैले विन्टरमा लिएकोदेखि धोएकै थिइनँ क्या, 2-3 चोटि लगाएँ। अनि यहाँ कालो रहेछ, त्यो पनि फाउन्डेसनवाला त्यो घाँटीकोहरू लगेको हुन्छ नि, अनि हातमा हल्का हल्का रहेछ, त्यति मात्र धोएर सुकाइदिएको। This is one of my favourite jacket. त्यो के कस्तो दामी छ यार यस्तोवाला, तर कति देखिन्छ, तर त्यो यो चाहिँ अलिकति डिफ्रेन्ट छ, यो मेरो बेल्टवाला। अनि यहाँ पनि गरेको थाहा छैन। आन्टीले चिया बनाउँदै हुन्छ, अब चिया खाने। लुगा त यति धोएँ यति धोएँ, आज त मेरो कमर त्यस्तो धेरै पनि धुइनँ हौ, एक बोल थियो सिजलिङ रोहिणी, त्यहीँ देखिराख्नु भएको छ क्या, सबैजनाले देखिराख्नु भएको छ, एक बोल थियो है। अनि by the way this is from Our Choice. हिजो म गएको थिएँ नि त्यहाँ, हिजोको भ्लगमा भनेको छु, हजुरहरू पनि नियर बाई हुनुहुन्छ र अनलाइन पनि छ उहाँहरूको, राम्रो छ। चिया पाक्यो आन्टी? ओके।
थोरा होइन रहेछ।
कहाँ बसेर खानु? के चाहिँ चटपटी पनि छ?
चटपटे आउन यहीँ खान।
वा ओके।
चटपटे चिया चना चटपटे।
हाम्रो घरमा चटपटी नभएदेखि त अब त्योहरूले त यहाँ चटपटी पनि बनाइराख्नु भएको रहेछ।
किन हो
वा जम्मै भएको छ, कति मजा हो यसरी। मैले यो चटपटी चाहिँ सोचेको थिइनँ, चिया चाहिँ बनाउनु हुँदै थियो मलाई थाहा थियो।
चटपटे पनि बनाएको।
अन्त भोक लागेको बेला काम गरिसकेर टक्क।
ए त्यहाँ गेटमा दिदीलाई अराइराखेर आएको।
को दिदी?
मा दिदी चिया अलिअलि खाए, अलिअलि खाएर भइहाल्यो नि, अनि किन धेरै खानु?
ए हालौँ
यस्तो राम्रो छ। यत्रो चिया भयो पुग्दैन।
पुग्छ कस्तो
लु जति पो त अमिलो ठिकै छ नि।
अमिलो ठिक्क छ नि, मैले भनेको त नि।
दिनु र
वाउ कति खुसी भएँ म, ओभर खुसी भएँ।
अनि उता चटपटे देखेर
अँ सोचेकै थिइनँ, कस्तो भोक लागिरहेको थियो नि त। उयो भाउजू पनि आउनु हुँदैछ।
आन्टीले बनाउनु भन्छ नि चाउचाउ म बनाउँछु भन्छ नि, चाउचाउ हाम्रो पनि त्यही बनाउनु न भन्नु, चाउचाउ दिँदो रहेछ।
गड
मैले बनाउनु खाँदै थिएँ, त्यो भाइहरूलाई जान्छु नि, हामीलाई पनि दिनु न, उसलाई दिइहाल्यो अनि।
कस्तो मिठो।
हिजो कति मिठो भएको थियो नि, हिजो लागेन अरे।
मैले यस्तो बनाएको क्या आन्टीले बनाउनु भएको जस्तो।
अब जहिले यस्तो खानु नि जस्तो खाने हानिदिइहाल्नु भयो फेरि। खाजा
अम्बिका दिदी कहाँ कराउनु हुँदैछ त अघि?
खोइ आएन हौ, मेरो उयो रोप्नु पर्ने सेल्फी पो गएछ।
सेल्फी
किन गएछन्?
खाम
आउँदैन अब त।
म फेरि क्या खतरा छ
गाई। चटपटे चटपटे लन्डन, अब लन्डन पुग्नु पर्यो नि।
चटपटे खाने।
अँ म लन्डन आउँदैछु है गाइज।
आउनु न लिएर चटपटे लिएर होइन,
दिदीलाई यो चिया खानु नि त।
तपाईँ पनि चिया खाँदै लन्डन पुगिहालौँ न।
ओइ चिरिक्कै गऱ्यो त म आउँदा त। के गऱ्यो अरे? चिरिक्कै गऱ्यो त म चढेपछि त।
म चढेपछि होइन, यहाँ चाहिँ मैले पुरा तोक्से लाग्छु भनेर अप्सरा र मैले त रेगुलरमा जानु बेर छैन। अस्ति दोकानमा म आधी झरी गएको काठ फुस्केर झर्नै झरेको। लु अमिलो छ, त्यसो हुँदा के खानु होला?
आजकलको गुलो गुलो खालको मिठो हुन्छ हौ अमिलो।
म त सक्दिनँ
मिडियाले कस्तो मिठो खानु
अमिलो नानीहरूलाई मनपर्छ नि त।
जसले पनि खान्छ।
भोक लाएर आएको मिठो के गर्नु।
मैले गेट तान अनि दोकान चाहिँ झाप झापमा फेरि फेरि उयो दिदीलाई यसो नि हेरिदिनु ल भनेको मिडियाले त कति खान्छ नि अमिलो त उयो बनाएर क्या
त्यही दोकानमा बोल्दै बस्दै के बनाएर
यस्तो मजा आयो कि बोल्नु नि मन लागेन।
उयो
चटपटै खाएर
चटपटे र चिया पनि खाँदो रहेछ नि मान्छेहरूले।
एउटा यहाँ
खान्छ नि त अनि हामी
खान्छ नि त
हजुर त नेपाली होइन कि क्या हो है?
हाम्रो भेनाहरू पथरीदेखि आउनुहुन्छ होइन पहिले पहिले, अनि अन्डा पकाएर चिया दिन्छ क्या।
स्वादै बेग्लै पो हुन्छ त।
पछि पछि चाहिँ हाँस्नुहुन्छ।
बिहान खान्छ नि, बिहानको टाइममा कतिले।
अनि सालीले मलाई अन्डा र चिया पनि दिनुभएको छ भन्नुहुन्छ कि। के अनि हामी त गाउँघरमा जे हुन्छ त्यही दियो नि, कहाँ खोजिरहन भ्याउनु नि।
खोर्सानी चाहिँ टोक्दा चाहिँ क्या पिरो छ।
सबै हालिदिएको मैले फेरि खानु
ए मैले राखेको नि हाल्नुभयो फेरि काटेर।
अनि
पिरो
ए अँ खोर्सानी म चाहिँ धेरै पिरो हुन्छ भनेर
कति बेला आयो चारो काटेर?
अहिले आएर नि
म पनि तारादिदीसँग एकछिन बसेर गफ गरेर गएको, घाम तापेर
अहिले आएर बनाएको।
चारो काट्न त कतिको बेर लाग्दैन नि।
मैले चारो काट्न गएछ।
अब चाहिँ
खान्छ भने त त्यहाँ कति धेरै छ त त्यस्तो पातहरू।
ल गाइस सबैजना यहाँ खाजा खाइसकेर चाहिँ गफ गर्दैछौँ है।
खान्छु कि खान्छु भनेर कि दिएको त। अब सल्लाह सागबाट खोज्दैछु साथीहरूलाई।
हाम्रो लु मन्ता आन्टी, लु खाजा खाने पालै पालो अरे। अब के के खाजा लु स्केड्युल बनाउनु, कसले के कसले के कसले के होइन, अब घरमा जे छ त्यही।
भोलि फेरि यो गरौँ न, प्लान बनाउँ
अब आज आन्टीकोमा मङ्गलबार व्रत हो, मङ्गलबार झन् मिठो मिठो लिएर खानु है।
मङ्गलबार बाहेक अरू सबै दिन
फलफुल खानुपर्छ नि,
मङ्गलबार बाहेक अरू दिन
फलफुल।
फलफुल चिया।
अन्त त्यो छुट्टै मजा आउने क्या। अब यही चटपटे एक्लैले बनाएर खायो भने मिठो हुँदैन नि, थाहा छ।
मिठो हुँदैन।
होइन, गफ गाफ भयो, कति रमाइलो भयो कि
अन्त म साथी खोज्छु त अनि,
लन्डनमा खाइयो, धनकुटामा
खाँदै खाँदै भए पनि।
साथी खोज्छु त अनि।
पुग्यो।
खाजा खानुलाई साथी खोज्ने फेरि हो यहाँ।
धेरै जानु
हो
अब
म त पानी खान्छु ल, यो मैले
त।
चाउ ए के अरे बिस्कुट र उयो खाइसक्यो, अब एउटा एउटा खाम, एउटा एउटा
खाएको कप हो नि।
के बियर भाइ, जसले चाहिँ बियर सुँग्न पनि
बियर मजा हुँदो रहेछ।
भरे रोशन राई र चिरनलाई खोज्नु पर्यो भने
सक्नुहुन्न।
भरे म
अँ
नाकिहालेछु एउटा खाएको भन्दा बस।
हाम्रो चाहिँ तर केही भन्नुहुन्न है।
अङ्कलले आश दिनुहुन्छ होला।
ला त खाएछ जोबाले भन्नुहुन्छ होला।
जे खानु तर होइन, जे खानु तर लत नराख्नु भन्नुहुन्छ क्या,
हाम्रो नि कराउनु त हुन्न हौ।
अँ हो, अङ्कलहरू त हो, चाख्नु चाहिँ पर्ने।
जे टेस्ट गर्नु भन्नुहुन्छ, चाख्नु चाहिँ पर्ने हो क्या।
भरे चाख्दा चाख्दै फेरि थाल्यो ट्याङ्कर भयो भने चाहिँ
त्यो त्यस्तोमा चाहिँ जानु चाहिँ नहुने के हुन्छ नि, त्यो हुन्छ नि धुलो।
त्यो आफूलाई थाहा हुन्छ अब चाहिँ लत लाग्दैछ है भनेर। तर मैले चाहिँ अलमोस्ट
बाँच्नु छ तर सबैको टेस्ट लिएर बाँच्ने उयो गर्नुपर्छ क्या भन्दै जान्छ।
सबै नै टेस्ट गरिसके जस्तो लाग्छ हौ घरि त।
त्यो टेस्ट पनि गर्ने खालको पनि गर्नु त टेस्ट पनि हो।
अनि त त्यो नभएको त कसरी गर्ने?
गर्नु अरे सबै।
हो, गर्नु सबै कुराको एक्सपिरियन्स हुनु पर्यो, तर लत चाहिँ लाग्नु हुँदैन।
म त खाएको छुइनँ।
ए मुझे तो तेरी लत लग गई लग गई,
म चिया आजकल प्रायः खाइरहनु खोज्छु कि यसो भए के बानी लागेको भन्नुहुन्छ।
ओइ जाडो भएर पनि हो चिया
जमाने का है
त्यो हामी कहिले
त।
लत ये तो लत लग गई, मुझे तो तेरी आ आ आ आई आ आ आ
खाँदैन थियौँ त एसटिम होइन, अहिले हामी त्यो एसटिम चाहिँ खान थालेको छौँ है। एसटिम पनि म त
म त अमिलो बिचना खायो, मुखै
आई।
त्यो चिसो नभए सक्दिनँ, पानी हाल्नु पर्यो,
अमिलो भयो।
एक्सट्रिम खाएँ भने त म त रातभरि सुत्दिनँ।
निन्द्रा लाग्दैन,
के भएको?
तर बेग्लै आनन्द लाग्छ मलाई चाहिँ साथीभाइ खाँदा।
त्यस्तै हुन्छ। अब हामी जाउँ न त नि एकछिन कहिले पिकनिक अनि
ए कहिले कथा मात्रै अब एउटा
कता हो पिकनिक?
यो भनेको त नि दोमुखा जाउँ भनेको मैले त।
त्यो हाम्रै ठाउँको चाहिँ पिकनिक मिल्दैन हौ कहिले।
हजुरहरू जानु ल, म त हुँदिनँ होला।
नानीहरूलाई लिएर आऊ, नानीहरूलाई लिएर।
कहाँ जानु लागेको तिमी?
म एक दुई दिनमा जान्छु,
नानीहरूलाई लिएर बिचरा स्कुलबाट पनि पठाएको छैन
आइहाल्छ होला नि त फेरि।
अब कुन दिनको छुट्टी हुन्छ त्यसपछि जाऊँ न।
अब आउँछु।
भन्नु।
अस्ति यो त जाने भनेको त
अब एक्जाम
शनिबार बाहेक
कहिलेदेखि हो
सकेपछि मात्र, अब
जानु हुँदैछ। एक्जाम कहिलेदेखि?
एक्जाम सकेपछि शनिबार, फेरि
17 गतेदेखि कि एक्जाम सकेपछि
कुन फर्स्ट टर्म कि सेकेन्ड टर्म कि थर्ड टर्म?
शनिबारको दिन त हामीले शनिको बेतमा
अब सेकेन्ड टर्म
अलिअलि बित्छ नि त दिदीहरू त।
ए
अब चैत त आइहाल्यो।
होइन, सार्वजनिक बिदा छैन र अब लोसार छ त कहिले।
यहाँ चाहिँ टिकटकको बिहाइन्ड the scene. माइली हजुर कहाँ हराउनु भएको थियो अघि?
लिज्जे लिज्जे म त
यहाँ हेर्नु न,
आमै नि त।
म यस्तो अहिले व्यापारमा यस्तोमा उयो छु नि त, आबद्ध भएर क्या 5 रुपियाँ गोटा।
ठिकै छ त। एउटाको कति? 5 रुपियाँ गोटामा पाउँछ होला।
आएन व्यापार गर्न।
भयो हजुरहरूको टिकटक। आज त यहीँ बित्यो दिन पनि, मजा आउँदैछ।
तर दिदी यता आउँछ
आन्टीको नम्बर भन्नुहोस् त मलाई। तिमी भयो विदेशमा परदेशी, म त भए स्वदेशमै परदेशी।
ए
कुरा च्याटैमा, कुरा च्याटैमा, हे कुरा च्याटैमा भेटौला मायालु इन्टरनेटैमा, भेटौला मायालु इन्टरनेटैमा। सकेन, कत्रो लामो गीत हो। मर्रे। फेरि मेरो यहाँ के पछि गएर हेर्नु न, एकपट्टिबाट आँसु झरेको हेत तेरिका।
हामीले बनाएर के नराम्रो हुन्छ के भयो अरे?
खै के धुलो कि के परिगयो कि। अनि पहिला यो गीतमा स्कुलमा कम्ता नाच्थेनौँ, अहिले चाहिँ बुझिन्छ क्या।
केही नलेखेको
कुरा च्याटैमा भनेको चाहिँ कुरा चाहिँ च्याटमा भनेको रहेछ नि त, कुरा च्याटैमा। अनि कसरी गर्थ्यौँ थाहा छ स्टेप? यसरी भेटौला मायालु इन्टरनेटैमा गर्दै पो गर्थ्यौँ त।
ओइ
कसैलाई के पस्यौ
अहिलेको ट्रेन होला लु त, अनि जाउँ कान्छी बनाउनु।
पोखिदिउला इन्टरनेटमा बिहान बेलुका
माया मुरी मुरी होइन नि, फेरि माया मुरी मुरी हो नि।
माया मुरी मुरी। यहाँ हेर्नु न गाइस, मैले हाम्रो पगको बेबीहरूको चाहिँ टिकटकमा पोस्ट गरेको छु होइन। अहिले यत्रो यत्रो भइसक्यो, पुरै खानु थालेको छ, खानाहरू सबै खान्छ ओर्छ हो। अघि मैले बोकेको थिएँ, यहाँ आउँदैछ। छैन हौ केही पनि। अमोए नि भर्खरसम्म दुध खाँदै थियो त। अनि if you wanna buy pug, एउटा मेल हो एउटा फिमेल, मेलको चाहिँ 7000 ओन्ली। अब अरू बेला हजुरहरूले देख्नुभएको छ नि 14-15 हजार त पर्छ होइन, 7000 मात्र। अनि फिमेलको चाहिँ 5000। अनि प्योर ब्रिड पनि होइन, क्रस हो, पग र नर्मल ब्रिडको हो। हजुरहरूलाई लिन मन छ भने चाहिँ मैले आन्टीको नम्बर टिकटकमा राखिदिएको छु, लिनु होला है। औ के हो तिमी त, अनि के हो पुरै, के हो तिमीहरू त पुरै, हँ के हो, के यस्तो चाट्छौ खान्छौ? अँ नि त माया लाग्छ नि, के गर्नु तर। दाँतहरू पलाएर यी भात दाल मासु सबै मजाले खान्छ। मासु त खाने भइहाल्यो नि झन् है। खै म हात पखाल्छु। अब चाहिँ म एकछिन बारीमा आएको कि, ल फेरि यिनीहरू पछ्याएर खैरीहरू दुईजना आउनै हुँदैन है। तिमीहरूले मैले पारेको त्यस्तो सुँग्न मन लाग्छ।
तिमीहरूलाई मेरो पात त्यस्तो मिठो लाग्छ? एकछिन यहाँ यहाँ हेर्नु नै, ऊ ऊ ऊ ऊ नक्कल फेरि। न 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 एकछिन, ल ल ल ल ल ल ल म पात दिन्छु खै। ऊ बास्ना आयो रे उसलाई, उसलाई बास्ना आयो रे। लु आयो, यहाँ साग टिप्नु जाँदै थियो कि कस्तो होला हौ। उनीहरूलाई पछ्याउनै पर्छ है, पछ्याउनै पर्छ। मेरो मम्मीले अस्ति रोप्नु भएको सागसब्जी कति छिटो फलाइसक्यो। आज चाहिँ के रोप्नु भएको हो? एक्लै? ए कृषिमा अस्ति जस्तो रोप्नु भएको थियो त्यस्तै नि, तर सजिलो। त्यही भएर त नि कृषि कृषि धाउनु भएर क्लासहरू लिनु भएर होइन। आज के को सब्जी खाम? साग र दाल बिहान के जस्तो खाम है। म साग टिप्छु ल, हाम्रै बारीको, आफ्नै करेजा बारीमा फलेको साग टिप्दैछु भनेर एकजना अङ्कलले टिकटकमा त्यसरी बोल्नुहुन्छ नि, मलाई मजा लाग्छ यसरी रमाइलो कुराहरू चाहिँ यसरी लाइक ए ट्रेन्ड होइन, फलो गर्नु मनपर्छ। यहाँ हाम्रो करेसा बारीमा फलेको साग हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ। अस्ति भर्खरै बिरुवा छरेको थियो अनि यहाँभरि सबै धनियाँ। ओ ओ ओ नो खैरे, के सुँगेको, के सुँगेको त्यो? ओ यहाँ छ धनियाँ धनियाँ, अझ धनियाँ भएको छैन। अरू साग सब्जीहरू फल्दैछ पुरा। अब एक दुई दिनमा खानु मिल्छ, तर कहिलेदेखि हो थाहा छैन। फेरि त्यसो बोले पछाडि बोलेको बोलै हुन्छ सबै सोपहरू। अनि ऊ त्यहाँ पर ऊ त्यो चाहिँ के रहेछ ऊ त्यो, यो ऊ त्यो लाफा। खै हाम्रो चाइनिज साग त यसपालि त त्यो बोक चाहिँ अर्को थियो नि मम्मी खानेवाला, त्यो चाहिँ नरोप्नु भएको यसपालि? अन्त दामी हुन्छ त्यो त, कति खायो खायो। अब म चाहिँ साग टिप्छु ल। साथीहरू मैले चाहिँ यत्रो टिपिसकेँ, कस्तो हल्का चाहिँ किरा लागेको रहेछ हौ। कति टिपौँ म, धेरै पनि पर्दैन हौ। यहाँ यत्रो माडिसकेको छु कि ठुलो ठुलो टिप्नु भनेर भन्नुहुँदै थियो मम्मीले। मम्मी अन्त यतिले पो जति यो दालसँग मिसाएर खाने नि त कि, त्यही भएर चाहिँ यतिले जति। यता न उति निलैलै बाख्राको पुछर, अरे फुलको बासना सुन मेरो निर्माया, ए मेरी मम्मी निलैलै कतिमा राम्री, काम गर्दा नि झनै राम्रीमा राम्री। हेलो
यो मल घोलेको हो, पछि सिकिराख बुढा घरमा
कहाँ छ? त्यस्तो बुढा घरमा भनेर मात्रै नभन्नु न, के छोइ म बुढा घर नजानु पनि सक्छु नि।
नजान र पनि म पछि साह्रो गाह्रो बिरामी भयो भने सिकिराख्दा काम लिन्छु नि।
अँ त्यस्तो हो भने त म बारी नै लाउँदिनँ।
के
जे पनि पछि बुढा घरमा अरे नगर्नु पर्ने पनि त हुनसक्छ होइन? होइन किन किन मलाई त आउँछ आउँछ, आएन भने मम्मी कस्तो पो थियो।
र पनि अरू काम नगरे भने यसो सागसब्जी रोप्नुपर्छ नि त।
अहिले त फेरि सोसियल मिडियाको जमाना के साथीहरू, सबै कुरा केमा सिकाउँछ धेरै जसो टिकटकमा। टिकटकमा के चाहिँ हुँदैन होला भन्नुहोस् न मलाई, सबै थोक हुन्छ।
यसो ढिलो भइसक्यो। मस्याम दाल अघि माथि इलामदेखि लिएको दाल चाहिँ भिजाइदिनु पर्ने थिएछ, अब त पाक्दैन।
तातो पानीमा भिजाउँदा मम्मी म यो साग लगेर कि मस्याम दाल कुन चाहिँ वाला, त्यो सेतो घिउ बोडी त होइन नि?
अह यति भिजन। अँ मैले यसो मिसाएको छु।
ए हो,
मस्याम दाल त उता बट्टामा पो छ,
कुन चाहिँ भिजाउनु भनेको?
इलामबाट चाहिँ भिजन।
इलामबाडाको भिजाउँछु तातो पानीमा। अनि मेरो त्यो हिजोको भिडियो एडिट गर्नु छ, गरेर पठाइहाल्छु ल।
ल ऊ एडिट गर्न बाहिर।
भात त जति बेला पकाएर खाँदा नि हुन्छ। कहाँ बाहिर बसेर एडिट गर्नु? ओके, because दोकानमा पनि आउनुहुन्छ मान्छेहरू, संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ। म चाहिँ आफ्नै करेजा बारीमा फलेको साग टिपेर जाँदैछु साथीहरू। कुखुराहरूलाई पनि तर्साइदिएको नि कति बास्छ। म भिडियो गर्दाखेरि खालि डिस्टर्ब गर्छ मलाई, मलाई डिस्टर्ब गरेको मनै पर्दैन। त्यही भएर म यिनीहरूलाई पनि बिच बिचमा चकमा दिइरहेको हुन्छु। हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ल गाइज, अहिले चाहिँ मेरो काम को भिडियो एडिट गरिसकेँ अनि त्यस पछाडि ब्रान्डलाई पठाएको छु। अब एक्सेप्ट गर्नुहुन्छ हुँदैन त्यो फिडब्याक आउँछ होइन। अनि म मेरो काम केही पनि थिएन, यतिकै बसिरहेको थिएँ। अब खानासाना खान्छु अनि छिटो घुप्रुक्क सुत्छु भनेको, तर दादा र भाउजूले कल गर्नुभयो क्या, डीले कल गर्नुभयो अनि सुकुटी खानु जाउँ भनेर भन्नुभयो नि त। अनि त्यस पछाडि मलाई त फेरि घरमै आउनुपर्छ, किडन्याप गरेर लग्दा के हुन्छ, हुन्छ आउनु भनेर भने रिया अनि डी आउँदै हुनुहुन्छ होला। हाम्रो फेरि पनि भन्छु, हाम्रो भाउजूको नाम चाहिँ देछेन हो नि त कि, अन्त डी भन्छु कि सबैजनाले आउँदै हुनुहुन्छ। अन्त त्यसपछि उहाँहरू चाहिँ सुकुटी खान चाहन्छु, त्यस पछाडि आउँछु, मम्मीले खाना खाँदिनस् भन्दै हुन्थ्यो, मम्मीले हटकेसमा राखिदिनुहुन्छ खाना, अब खाए पनि भरे होइन। यो लाइटहरू त सबैतिर बस्नु ओर्नु कोही छैन है, पुरै पुरै के लगाएर जाउँ म तल यत्तिकै जाउँ होला हौ। घरको चप्पल लगाएर त कसरी जानु होला हौ, तर जाँदा नि हुन्छ हौ, होइन हौ तर होइन, ठिकै छ है। ल गाइज म चाहिँ रेडी नै भएँ होइन अघि नै। मैले चप्पल त लगाएन हौ, घरको चप्पल त के लगाएर जानु भनेर मैले मेरो एकदम one of the most comfortable shoes लगाएँ। This is so comfy, A one of the most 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 comfortable shoes of mine. टाढा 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 टाढा। तर यसरी जगर्सहरू लगाउँदाखेरि नि कस्तो भुन्टी न भुन्टी देखिन्छु म, किन भन्दाखेरि हाइट छैन नि त। अनि अग्लो केटीहरू चाहिँ जगर्सहरू लाउँदाखेरि हुडीहरू क्या कुल देख्छ, हामी त एलियन जस्तो। तर नि लगाउँछु है म त। वार्मअप भोक पनि लाग्यो, खाना पनि पाक्न त पाकेको छ, फेरि उता पनि गएर खानुपर्छ सुकुटी। सो नखाएको यो लगाए सुज भयो नि, हाम्रोमै थियो त अन्त धनियाँ त।
रिता दिदीको धनियाँ माथि राखेको अड्का मसिनो भर्खर
उयो देख्यो पुड्की बन्ठी देख्छ,
भएन, लामो अल्गो यस्तो अल्गो यस्तो
अग्लो पुरै अग्लो पुरै।
अलिकता अप्सराले तारमा ठोकिन्थ्यो अहिले।
किन बेसी अग्लो भएर होइन, ठिकै छ। देखाउनु त मम्मी, देखाउनु न मम्मी।
यसलै जाडो नभएको हेर्दा म यसले त म त हिजोदेखि यस्तो मलाई।
सानीले त क्रिसमस डेको दिनबाट कुटे खान्छ होला कसम। सानी हजुरले त केही कुटे खानु भएको छैन, मैले सानामा कति कुटे खाएँ मलाई थाहा छ।
अनि टोपी मजा
मम्मी समाउनु न एकचोटि,
यो त ठुली ठुली हुँदै जान्छ झन् काली काली पो देख्छु
यो झन् झन् है काली काली हजुर हजुर जस्तै।
केटी मान्छेको त कालो भनेर जे भन्यो
तर यो सक्स चाहिँ कस्तो फनी छ हौ, छ्या बुट्टा भएको यार। मेरो सक्सहरू सबै धोएको छु नि त।
हुन्छ, के पनि हुँदैन।
अब मलाई त मन पर्दैन फुल बुट्टीहरू त, यो त कहिलेको सक्स सानीको।
अब भोलि सानो भोलि लगेर किनेर दे, साह्रो उसको घिटघिटो त्यो के अरे एकछिन बजार जाऊ आमा छोरी, चामल ए दिदी बहिनी चामल ल्याऊ
ल आमा छोरी सुन्नुभयो मम्मी, मैले कसको सक्स लगाएको छु? सानीको सक्स।
ला।
यस्तो फुलबुट्टे छ, मलाई मन पर्दैन साँच्चै भनेको, कसम भनेको।
अनि तेरो सक्सहरू खोइ त्यत्रो?
धोएको छु, सबै धोएको छु। कति धेरै लुगा कुनातिर होला अरे,
थाहै छैन कता कुनातिर होला।
भोलि अब ग्यास भरेर आऊ, तिमीहरूको के अरे फेभरेट चामल ल्याऊ, बजार जाऊ।
कति धेरै धोएको छु हजुरलाई थाहै छ। फेभरेट चामल।
मिठो छ अनि उनीहरूलाई मिठो भएन अरे नि त।
दादाहरू आइपुग्नु भयो। कता हो? हाई क्युटी, नमस्ते फुपू, खै नमस्ते।
खै फुपू फुपू नमस्ते। सेवा
नमस्ते हजुर, नमस्ते।
आइडी आ डिम्पल देखाएको अरे, show me your dimple.
हामी एकछिन उता गएर आउँछौँ।
Wow, hi Riyaz, hi दादा।
hello, जय नेपाल।
जय इन्डिया नि के हामी, जय भारत। अनि के हो ज्यान ठुलो छ भन्दैमा अनि पुरा ज्याकेट स्याकेट नलाउनु दादा, लगाइहाल्नु न।
लाउँदैछु लाउँदैछु।
हजुरको फरएभर फेभरेट बेबी। कम यहाँ भँदै मेरो क्युटी बक्सको छोरा अरे दिया। आयो
सुली बक्सको मालिक, म चाहिँ सुली बक्सको मालिक।
सुली बक्स
मलाई त के के भन्यो त हाँसहरू भन्यो।
होइन सर, त्यो दार्जिलिङमा साँच्ची त्यो जोकहरू नै अति फनी क्या, उहाँहरूको त्यो बोल्ने टोनै। हामी चाहिँ सुकुटी खाने ठाउँमा आइसक्यौँ है गाइज, धरमपुर एचके होटलमा। ओ भदै, what do you want?
Wi-Fi?
भोक लाग्यो होइन? What do you want eat?
What do you want to eat? Ramen.
Ramen. के हो सुली Box, छोरा त नि रामेन खाने भन्छ त हौ।
You don't eat ramen. सुकुटी खाने ठाउँमा आएर Show your dimples.
भदै, show me your dimple. God cutie. मेरो दादाको कान्छा छोरा है, दादा र भाउजूको, फेरि दादाको मात्रै भन्नु।
वाइफाई माग्नु पर्ला।
वाइफाई मसँग छ होला।
यता बस्ने पापामा होला।
के साह्रो क्युट हौ आम्मा, ऊ हेर आम्मा क्युटी।
ल
शो मी your dimple एकचोटि,
भोक लाग्यो।
ल खै डिम्पल देखाउ
भोक लाग्यो एकछिन न बेबी। डिम्पल
ल।
दादा चेयर सानो भयो होला हौ, आँट्नुहुन्छ?
किन कत्रो चाहिँ छ हौ म चाहिँ।
अलिक ठुलो। गाइस, मैले मेरो डाइसन चाहिँ बकेट लिस्टमा छ, मलाई म किन्छु आफै भनेर कुरा गर्दै अनि कस्तो अरे नि,
कस्टमाइज मलाई किनिदिनु लागेछ हौ, सरप्राइज दिनु न।
सरप्राइज दिनु न अरे क्या, सरप्राइज दिनु अरे हौ दादा,
नाम कस्टमाइज भएको क्या, डी भनेर।
नाम कस्टमाइज गरेर पुरै।
अहिले कस्तो
अन्त मेरो फेभरेट हिल अर्को
डी मात्रै किन?
रेड सो
डी
कस्तो कति त्यो 80-90 हजार पर्दो रहेछ कि, तर यसो सोचेँ कि होइन ठिकै छ, स्निकर्सहरूसम्म त ठिकै छ होइन, तर अब आफ्नो आफ्नो सोख हो, तर यसो हेर्दा 90,000को हिल लगाएर हिँड्दा त कस्तो होइन, यसो सोचेँ क्या मैले हुन्छ
पर्छ बढी
Worth it, worth it.
नि, अनि त्यो चाहिँ कन्फ्युज भइरहेको छु, तर म डाइसन त किन्छु किन्छु, मलाई Over लिनु मन छ।
Ugly. Who's ugly? Who is ugly?
You see puppy puppy
Sizzling दिला भने हो?
यहाँ भन
She's teasing you, see?
नखानु नभन न, अहिले रिसाउँछ है।
Yuncho, she's teasing you, see? Ugly, eh? She's ugly, eh?
फुपूले के भन्छ? कान्छु कान्छु
No no no
She's ugly, eh?
के भन्छ फुपूले?
ए कान्छु यहाँ, कान्छु यहाँ आएर न, फुपूले के भन्छ?
सेवा के भन्छ पो? के भन्छ
है।
सेवा? के भन्छ?
सेवा कसरी गर्छ अरे सेवा? वाक्क नलाउनु त रुनु आँट्यो बिचरा बिचरा। गाइस नखानु पानी तोङबाको
She's
दिइहाल्नु न।
केही हुँदैन हौ, खानु न। फर्स्ट लटमा हाम्रो आयो चौचौ सुकुटी।
रिया खान हौ।
Sure.
Where is tomato? Tomato हाल्नु। Throw it out,
मिठो दादा?
मिठो लाङसाको अर्कै हुन्छ स्वादै मिठो।
Use one only.
खाऊ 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 न।
कस्तो मिठो, यम दामी।
होइन तल तलको मिठो रहेछ।
केही हुँदैन मेरो नर्मली।
मिठो
कस्तो मिठो यार,
खाना दिइहाल।
Sure.
मलाई त के अब भोक पनि लागिरहेको थियो झन्।
हट।
यहाँ पिकल पनि रहेछ साइडमा,
पिरो।
त्यसो गर्नु हुँदैन। यो चाहिँ बेबीहरू त यति नटी भएको छ, म त अब ल्याउँदिनँ
Really good.
Mama, dragon fly.
युन्चलाई।
Dragon.
ए ड्रागन हो, ल ल ड्रागनले त्यसो गर्छ।
कस्तो दामी। धरमपुरको सुकुटी is very famous, अति फेमस,
The best.
कस्तो मिठो।
The best.
मिठो छ।
हल्लै नै ल्याउनु भएको हामीलाई।
यप
तोङमा मिठो। बिचरा काँटा नपाएर यस्तो ल्याउ, काँटा नपाएर यस्तो रात
हो। हाँस्नु न नि।
हाँस्न
मस्त।
दादा आज धेरै बोल्नै भएको छैन, भर्खर चाहिँ एउटा बियर सक्दै रहेछ, अनि कहाँबाट बोल्नु भयो?
ए यो त्यो घरमा त
हेर्नु न हौ, आयो माल आयो यार माल।
खाली हो भन्दा।
अमिलो रहेछ यसमा चाहिँ।
किन हाल्नु?
अनि भन्नु
चबाइराख्नु कस्तो मजा आउँछ। यो चाहिँ सुकुटी चटपटे, अहिलेको सुकुटी चाउचाउ
मिठो है।
फर्स्ट टाइम हो।
आएको कि म अस्ति त्यति म कुल थिएँ क्या, मलाई के फरक पर्दैन, मेरो घर पनि हुन्छ, मेरो घर पनि हुन्छ।
होइन, अस्ति नै आउनुभएको। भोक लागेको बेला चाहिँ आउनुपर्छ है।
हजुर। मलाई अरू चाहिँ ओभर पावर यहाँको चाहिँ ठिक्क लाग्छ।
मिठो।
अनि अर्को छ फेरि उता भद्रपुरमा है सुकुटी।
ए अँ, जन्नत भन्ने छ क्या एउटा।
एउटा सेकुवा पाउने ठाउँ छ कि यो, मेरो घरदेखि नजिकै हो, दामी पाउँछ, एक दिन जानुपर्छ त्यहाँ।
महे
सेवारो सेवारो खै ला
आमै ऊ ला मानेन नि,
होइन बोकिराख्नु त मान्छु।
ला ला रुन्छ होला है, रुन्छ होला है।
अरे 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 अरे
मान्छ मान्छ।
ए रुयो रुयो रुयो, ए रुँदैन रुयो।
यो छ बेबीहरू, बेबी बेबी
अस्ति आउनु भएको थिएछ नि दादा।
ओ अस्ति आएको थिएँ नि म, तर तिमी बिजी छौ होला भनेर मैले उठाइनँ।
अँ म यता घरमा होइन होइन त्यस्तो बिजी थिइनँ नि,
अघिदेखि बिचरा सोध्दै हुनुहुन्थ्यो,
म सोच्दै थिएँ
मैले सोधिरहेको थिएँ।
तर अनि त्यहाँ बिजी फेरि भाइ नै बिजी।
रस भएर म त दिउँसोदेखि त्यत्तिकै त भिडको भिड होइन, फ्राइडे भएर त्यत्तिकै जिम गएको थिएँ, त्यत्तिकै चेन्ज पनि भएको छैन, त्यत्तिकै।
मोबाइल भने पछाडि मोबाइल खै देखाउनु न युन्चो बेबीलाई यो फोन।
देखाइदेऊ न, कसो गरे उडु गरिदेऊ न। ऊ
आज त भाउ
हुँदैछ।
ल जाउँ जाउँ जाउँ।
अब समाते हेर न, अब अहिले त
आउँछ आउँछ।
अमै अमै
तपाईँहरूले मलाई यो छोरा फकाएकै छ अरे।
कति मन्थको छोरा?
यो त 11, अब नेक्स्ट मन्थमा 1 वर्ष हुन्छ।
एक वर्ष
उही कस्तो छोरी कि छोरा हो?
आमा
छोरा छोरा
छोरा हो।
कति छिटो जस्तै लाग्छ हौ है।
अँ
हामी कहिले कहिले आएर क्या।
के हो नाम?
त्यसको एरिक
एरिक,
धेरै।
एरिक यङखाङ।
ए एरिक यङहाङ आफ्नो फ्रुट्स दादाले।
यो पनि खासै उसको आमासँगै हुन्छ, म एकछिन यसो खानासाना बुहारीले गर्दाखेरि हेरिदिन्छु।
ल thank you,
ल बहिनी बस्नु
ल ल हस्
thank you.
हुन्छ हुन्छ, हस् हस् हस्।
thank you.
Yes, apple, you want apple?
You don't want?
Fruits, apple.
I don't want अरे सुरुमै।
He's not giving it to you, see? He's not giving it to you.
Vegetables भनेको।
नभन न, कस्तो छ हरामी, नगर न।
ए वाह, होला नि तँलाई दुश्मन होला नि फेरि।
अन्त अँ फेरि फुपूलाई
पहिला त यसो हेर्दाखेरि त उसको त यस्तो हुन्छ नि त, सेवा नमस्ते भनेर उसको हेर्दाखेरि नि त्यो भन्ने, यसले भन्दा भन्दा
सेवा। अहिले त छैन,
See?
नभन है, नगर है। अनि तिम्रो चाहिँ कान के भएको हौ बेबी? उसको पनि त्यस्तै रहेछ क्या। कुकुर नभन है, गयो।
दोगोलाई चाहिँ त्यसरी भन्नु सक्नु पर्यो नि।
उए त्यसको त यत्रो।
ए
क्युटी बधाई सेवा गरिदिनुहोस् त एकचोटि।
हजुर। सेवा।
आ गाइस देख्नुभयो, त्यसरी नि फेरि सेवा चाहिँ के साह्रो क्युट छ हौ मेरो कान्छा भदै। जेठा भदै देख्नुभयो भने गाइस फेरि ढल्नुहुन्छ नि। Baby, what's your name?
My name is Yin Chandra.
युन्चुङ। जाउँ हौ अब
तपाईँ हेर्ने।
हेर्ने हेर्ने कस्तो कस्तो आयो भनेर। Okay, I'll show you, I'll show you, I'll show you. Okay, जाउँ, let's go. ल गाइस, अब हामी चाहिँ यहाँबाट निस्केको। सबसे लेट कस्टमर सबैजना गइसक्नु भयो कि यहाँ फेरि प्याक्का प्याक हुन्छ, यति प्याक हुन्छ होइन। सबसे लास्टमा जाने चाहिँ हामी, कोही पनि हुनुहुन्न भन्दा पनि ए दुईजना ऊ यहाँ पर दुईजना भाइहरू चाहिँ बस्नु भएको रहेछ हो। तपाईँहरू पनि आउनुहोस्, आउनु भएकोहरूलाई चाहिँ ए हामी त गइरहेको भन्ने हुन्छ, तर आउनु भएको छैन भने चाहिँ आउनुहोस् न। सुकुटी चटपटे, you won't regret. मैले भने पछाडि है, तर होइन आफ्नो आफ्नो टेस्ट हो, तर साँच्ची you won't regret. मलाई चाहिँ एकदमै मनपर्छ होइन यहाँको, कति आइरहेको हुन्छ पहिल्यैदेखि।
बेबी यो भाइ त बेगा हो नि,
ल लागेको ल, हुन्छ।
माओवादी बेगा हो नि त नि, त्यही भएर सबै चिन्छ उसले।
टट्टी आयो गाइस, तर म गर्दिनँ, घरमै गएर। खै मेरो सुकुटी बोक्नुभयो? ए रियाज अँ बोकेर आएको रहेछ।
Bouncer is here.
Madam phone चाहिँ बिर्सिनु भयो क्या तपाईँले?
बाउन्सर अबि 0.5मा गर्दैछु भने चाहिँ यत्रो पो देखिरहेको रहेछ। पुरा यस्तो भइरहेको थियो होला है, यस्तो भइरहेको थियो होला, यहाँ यत्रो यत्रो भइरहेको थियो।
यस्तो अरे कस्तो भइरहेको छ अरे अनि यो ए
1x गरिरहेको थिएछु क्या। भन्नु न दादा।
के भन्नु, सुकुटी खायो, कस्तो मिठो थियो, बब्बाल थियो।
बबाल दामी थियो। Where's your spec?
एकछिन मुन्दै यहाँ त कस्तो राम्रो थियो भनेर भन्छ आइज भाइ,
कस्तो थियो?
Cheap and best, literally. जो जो आउनुहुन्छ हो खाजा
सिरियसली
त्यति छ।
साजा खान आउनुको लागि हो, very affordable, very affordable.
होइन, हो हो हो, त्यो त जे हो त्यही नै भन्नु। तपाईँहरूले जति खानुहोस् होइन, तपाईँको बिल कति पनि आउँदैन। साँच्ची भनेको यस्तो मिठो,
Beer खानुहोस्, तोङबा खानुहोस्, जे खानुहोस्, कति पनि आउँदैन।
साँच्ची भनेको क्या, कति कति जति नै खाए पनि नि होइन, त्यो तपाईँहरूले ला हामीले यति खाइसक्यौँ बिल त टन्नै आउँछ होला जस्तो लाग्छ होला कि।
अनि तोङबा पनि it's really good होइन र?
चिप एन्ड बेस्ट भनेको जे हो त्यही हो। साँच्ची भनेको मिठोलाई मिठो, राम्रोलाई राम्रो होइन, साँच्ची
हाम्रो यहाँ बिल 500 रुपियाँ मात्रै आयो।
हो, बर्थडे पार्टी साथीहरूलाई यसो ट्रिट दिनु छ भने सस्तो सस्तो।
त्यही भन्नुपर्छ। हो होइन, साँच्ची हो नि।
It's a literally hack हो।
घर पनि दामी बनाउनु भएको छ।
म र दादा आउँछौँ कहिलेकाहीँ, दादा बियर खानुहुन्छ, कहिलेकाहीँ तोङबा खानुहुन्छ। The bill is not more than $1,000 हो।
फर्स्टमा मैले ल्याएको होइन दादा र रियाजलाई, अनि
I'm a huge fan of this place actually. Trust me, I love it.
actually फेरि अङ्ग्रेजी चाहिँ फेरि भाइको यो के हो, यो पुरा ब्लर आइरहेको छ त यार, हुस्सै लाग्यो के हो?
I love it. Could be.
Clear आयो, अलिक क्लियर आयो होला, ठिक छ। मलाई जहाँ मिठो लाग्छ मिठोलाई मिठो भन्छु।
Are you talking to yourself?
What no, यहाँ भ्युवर्सहरूसँग अडियन्ससँग दादाको के मोडिफाई गर्यो अस्ति गाडी?
Are you talking to yourself? राम्रो आयो भने आयो। अगाडिको बमर
के हो त्यो भनेको? What's bummer?
अनि canopy.
के हो लु भन्नु त नि थाहा छ हामीलाई, थाहा छैन त।
बमर भनेको अब पहिला हो, पहिला पाउँथ्यो नि बुमर चाहिँ।
पहिला पहिला हो। आया खै के
It's literally this. यो भाग चेन्ज गर्नुभएको हो। अनि पछाडिको canopy.
A canopy
Canopy is the hood.
Hood, okay. होइन साँच्चीमा थाहा छैन त, थाहा छैन। अनि अब
यो ड्रागन फ्रुट चाहिँ मैले
This is the canopy.
Dragon fruit आम्बो हजुरले फुलाउनु भएको रे।
यहाँ आएर फुलाएको फुलहरू, यो ड्रागन फ्रुट चाहिँ मेरो हो, मैले त हो नि
आम्मामा हाम्रो डी आएर यहाँ फुलाउनु भएको है सबै।
यो टायर अस्ति लिएर हालेको मैले, यो टायर मैले हालेको।
कस्तो फाल्छ होला त ड्रागन फ्रुट चाहिँ। मलाई ड्रागन फ्रुट पहिला मनै नपर्ने मान्छे, अस्ति त पाकेको पिङ्क कलरको खाएँ, त्यहाँदेखि फ्यान भएको छु। ड्रागन फ्रुट पनि पुरा रहेछ हौ यहाँ त। पछि फलेको बेला दाजु भाउजू फुपू आउँछु, त्यति बेला एक दुईवटा दिएर पठाउनु है।
तर we can tell यो ठाउँ राम्रो छ किनभने Like it was a small hut before, and right now look at the house they have built because of this.
How do you know about the small uyo?
Because I heard it from you, I heard it from other people पनि पहिला यत्रो सानो झोपडी थियो भनेर। Right now यत्रो big expand गर्नु भएको छ। It's literally good.
घर पनि बनाउनु भयो, कस्तो राम्रो सिलाम चाकमाको उयो बनाउनु भएको रहेछ त्यो light see
Oh. And guys, hard works pay off.
pays off, yeah, seriously, no doubt, no cap baby.
Yeah. हाम्रो एक्जाम्पल सिजलिङ दिदी पनि हुनुहुन्छ।
मेरो जेठा भदैलाई पनि देखाउँछु म एक दुई दिनमा। उसको स्कुल जान्छु म कुनै दिन एनपी है, त्यहाँ गएर चट्ट लाएर।
जानुपर्छ जानुपर्छ।
अब विन्टर भ्याकेसन सकिन्छ नि हो, त्यति बेला।
मलाई यो जुत्ता लाउँदा नि पुलिस भन्छ हौ मिटिङले।
कहाँबाट लिनुभयो? मलाई त
बोल्ने दादाले।
होइन, मैले यो एचएनएममा लिएको कि।
मार्टिन लिनु मन छ हौ बेबी। सो क्युट, मेरो भदै सो क्युट है गाइस।
चुप्पा गरिदेऊ न त, चुप्पा गरिदेऊ न।
फेरि चुप्पा आमै जोडेन पनि हौ, के खालको चुप्पा हौ त्यो?
आमा।
हजुर, I'm smoking. सानोमा हामी त्यस्तै गर्थ्यौँ नि, हजुरहरूले गर्नुभयो कि भएन
हामी त पत्रिकामा सुक्खा पेपर
स्मोकिङ? त्यो उयो हुन्छ नि कङ्कट उयोमा बेरेर के त्यो उयो गरेर सुर्ती हालेर, अब थाहा छ नि हौ त्यस्तो कुराहरू, कटुवा।
बेरेर कटुवा कटुवा।
कसले के खायो?
यहाँ स्मोक गरेर यी सबै फग उयो स्मोकै स्मोक भएको देख्नुहुन्न?
यो गाडी खोलिदिनु न हौ, यहाँ
सुली बक्सहरू राख्नु पऱ्यो अरे हौ, छिटो न हौ दादा।
चोरी बक्स।
हेलो।
हेलो, के हौ दादाको त six pack family pack. Let's go, जाडो भयो अब चाहिँ। सुली बक्सहरू त्यही त भनेको त कति राम्रो सिलाम सागमा।
कति राम्रो बनाएको हेर न। त्यो होइन, त्यो माथिको सिलाम सागमा त्यहाँ देख्यौ?
What's the meaning of Silam Sakma you know? मैले भनिरहेको हुन्छु, त्यो त हजुरहरूलाई थाहा छ होला, यतिकै पनि हजुरहरूलाई थाहा छ, किनभने हजुरहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ।
होइन,
बाई डी भदै, bye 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 cutie bye. बिचरा फ्ल्यास भयो।
खोइ हापु गर्दैन, फुपूलाई हापु गरिदेऊ, फुपूलाई हापु गरिदेऊ।
ल बाई डी। कहाँ पो मै नि त के भन्नु लाग्नु भएको?
Bye bye.
ए बाई दादा, म त के भन्नु लाग्नु भएको रहेछ भनेर। हजुर गुड नाइट। छ्या दादा चस्मा चाहिँ लाउनु न हौ,
नि कुन चाहिँ हो सनग्लास लिन हो?
सनग्लास होइन हौ राति त होइन कि त्यो फ्ल्यास हेर्नै सकिँदैन नि त किन केटाहरूले, अन्त त्यही भएर।
ए hello, bye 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 bye
hello होइन by केरी, by Riyaz, ल by
Bye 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 bye,
Bye bye.
D, ल बाई बाई बाई, ल By, ल good night guys.
Bye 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 bye.
good night.
bye.
फेरि एकचोटि
भ्लगलाई पनि भ्लगलाई
Hello भन्ला नि फेरि, हेलो भन्ला नि।
एकचोटिसँग बाई
यिनीहरूलाई पनि भाग्यमानी बनाइदिनु न त।
सुली बक्स बाई बाई।
भ्लग।
ओ हाँस्दा हाँस्दा यहीँ दुख्यो हो। मम्मी र बाबालाई पनि ल्याइदिएको छु यहाँ सुकुटी। अब अहिले त सुतिसक्नुभयो, भोलि बिहान तताएर खानुहुन्छ हो। जाडो टुपी ठाडो सिजलिङको बिहेमा लुते पाडो। यो भोलि नै खानु ल, फ्रिजमा राखिदिन्छु। क्या मजा आयो गाइज, ओभर मजा आयो। आउँदा त झन् नि त्यो भाइब गर्दै आएर एकैछिनमा आइपुगेको जस्तै भयो। It's always good to be with Dada Bhauju, Riyaz, everyone, good people around, good energy, good vibes, एकदम रमाइलो भयो। अनि आजको भ्लगमा अब घरमै यताउति अनि गएर आए देखिहाल्नुभयो होइन। अब चाहिँ म भ्लग एन्ड गर्छु। च्याट्ट लाएर मलाई टट्टी चाहिँ डह्रो आइरहेको छ कि अब जान्छु हो। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। आज तर बाहिर जाँदाखेरि माइलालाई चाहिँ ओभर मिस गरेँ होइन, हामी सबैजनाले मिस गऱ्यौँ। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।
Oh, I, oh, I, oh, I, you.